सो फाइनली साथीहरू welcome छ तपाईँहरूलाई आजको यस नयाँ भिडियोमा। र साथीहरू देख्न सक्नुहुन्छ मैले चाहिँ पासो थाप्दिएको थिएँ। यो चारपाटे डुँड चाहिँ के त यस्तो खालको घरमा लिएर देख्न सक्नुहुन्छ। यो चाहिँ अर्कै घर हो, त्यो चाहिँ हाम्रो घर रहेको छ, देख्न सक्नुहुन्छ। त्यो हो, त्यो घर हेरेर तपाईँहरूले चिन्नु पनि भयो होला है। त्यो चाहिँ हाम्रो घर हो र यो चाहिँ मैले तल्लो घर थियो नि जुन, यो घरमा चाहिँ ल्याएर एउटा घर राख्दैको थियो, देख्न सक्नुहुन्छ यस्तो ठाउँमा है। घर पछाडि मौरी आएछ साथीहरू, देख्न सक्नुहुन्छ यस्तो ठाउँमा। यहाँ बिहानको घाम यो अहिले 8 बजिरहेछ, बिहानको घाम देख्न सक्नुहुन्छ त्यहाँनिर छ भने सर्लक्क यहाँनिर पूर्वपट्टि फर्काएर मैले राख्दैछु। यहाँ चाहिँ मौरी आइसकेको अवस्था रहेछ, देख्न सक्नुहुन्छ। यहाँ कहिले मौरी आयो है, देख्न सक्नुहुन्छ। मौरीहरू चाहिँ यो लगभग हिजै आएको जस्तो छ। यहाँ हामी भित्र हेर्छौँ पुवालमा के कस्तो छ यिनीहरूको अवस्था, देख्न सक्नुहुन्छ। यहाँ एकदम भाइब्रेसन हानिरहेछन् हुरुर पारामा यिनीहरू चाहिँ देख्न सक्नुहुन्छ। यिनीहरू चाहिँ हिजो आजै कहिले आएको हुन् पनि अब होइन, हिजो आज एक दुई दिन भएको होला सायद, एक दिन भएको कि बा हिजै पो आएको हो कि। यसलाई चाहिँ मैले मासु अर्कै घरमा राखिरहेको थिएँ, त्यहाँनिर चाहिँ मौरी नआएको कारणले चाहिँ मैले सारिराख्छु नि त। तपाईँहरूलाई मैले के बुझाउन खोज्दैछु भने मौरीको डुँड चाहिँ खालि डुँड घारहरू छ भने चाहिँ सारिराख्नुपर्छ है। यता सार्ने उता सार्ने पछाडि सार्ने, जहाँ कहीँ त मौरी आउनु सक्छ नि त, कहीँ मौरी आउने ठाउँ हुन्छ, देख्न सक्नुहुन्छ। मौरी चाहिँ मस्त चलिरहेछ नि। यो मौरी चाहिँ कहिले आयो है, मैले देखाउनु पाइनँ तपाईँहरूलाई, घार खोजेको नि हेर्न पाइनँ। देख्न सक्नुहुन्छ यहाँ गोठ चाहिँ यहीँनिर थियो, यहाँ गोरु बाँध्ने गोठ रहेको थियो। गोरु चाहिँ अहिले हामीले सारिदिइसकेका छौँ, बाटोमा पगा लाएर क्या चर्नलाई सारिदियौँ। अनि त्यस पछाडि यहाँ यसो आएर हेर्छु त है मौरीको गान गान गुनगुन छ। म त घार खोज्न मात्रै आएको होला भनेको त भित्र भुर्र भाइब्रेट हानिरहेको छ नि त, त्यही भएर चाहिँ मौरी टन्न आएको चाहिँ यहाँनिर देखियो, देख्न सक्नुहुन्छ। मौरी आएको है साथीहरू यसमा। त्यहाँ वरतिरबाट यहाँनिरबाट छिर्न खोज्दैछ एउटा। सो यसलाई चाहिँ म अब घरतिर सार्छु होला है। यसलाई अहिले खोलेर हेर्न आवश्यकता छैन, किनभने मौरी आएको हामीलाई थाहा भइगयो, यसलाई किन चलाइराख्नु हामीले। यसलाई चाहिँ म अब घरमै सार्छु एक दुई दिनमा, त्यस पछाडि म अर्कै भिडियोमा चाहिँ यो खोलेर देखाउँछु यसमा कति मौरी छन्। एकचोटि चाहिँ बाहिरबाट हेरौँ। यो खोल्न चाहिँ अलिकति साह्रो साह्रो छ, त्यसैले चाहिँ मैले नखोलेको, नत्र म खोल्थेँ होइन। खै गाह्रै छ यसलाई खोल्न, मसँग केही टुल पनि छैन, त्यसैले मैले यसलाई खोल्न चाहिनँ। देख्न सक्नुहुन्छ मौरीहरू चाहिँ एकदम देख्न सक्नुहुन्छ। भित्र यो चाहिँ भित्र गोला देखिएन। म अर्को भिडियोमा तपाईँहरूलाई देखाइहाल्छु, अर्को भिडियो हेर्नु होला अवश्य पनि। मौरीहरू चाहिँ गुइँ गुइँ चलिरहेछ नै, देख्न सक्नुहुन्छ। यो चाहिँ अब स्काउटहरूले यताउता चरणहरू क्षेत्रहरू खोजे जस्तो लाग्यो मलाई चाहिँ, देख्न सक्नुहुन्छ। यताउति वरिपरि हेरिरहेछन्, कुदिरहेछन्। स्काउट बीहरूले चरण क्षेत्रै खोजेको देख्न सक्नुहुन्छ। यो चाहिँ अब उताबाट आएर सट्ट पस्यो एउटा, त्यो निक्लिँदै त्यो पस्दै के गर्छ एकछिन हामी हेर्नेछौँ यसको। पस्यो पस्यो दुईवटा पस्यो, निक्लिँदै पस्दै गर्दैछ। यसको मतलब अब आजबाट लगभग मौरीहरूले काम सुरु गर्छन्। यसलाई चाहिँ म घरतिर सार्छु, किनभने मलसाप्रोको अतिक्रमण चाहिँ एकदमै बढी छ। तपाईँहरूलाई म प्रमाण पनि देखाउन सक्छु। यहाँ तलतिर चाहिँ मलसाप्रोले प्रमाण छोडेर गइरहेछ, गाउँमा मलसाप्रो आएको। मलसाप्रोले चाहिँ मैले चाहिँ यहीँनिर हो नि त, यही घरमा देख्न सक्नुहुन्छ। मौरीहरू चाहिँ त्यहाँनिर निक्लिरहेछन् है। मैले भनेको चाहिँ तब मौरी जुन मैले विभाजन गरेको थिएँ, विभाजन गरेर मैले पहिलो दिन ल्याएर राखेको ठाउँ चाहिँ यही थियो नि त, देख्न सक्नुहुन्छ यही ठाउँ थियो। यहाँनिर चाहिँ मलसाप्रोको गाउँमा अतिक्रमण भयो भन्ने सुनियो, त्यस पश्चात चाहिँ हामीले माथि सार्यौँ है। अनि अब म चाहिँ तपाईँहरूलाई मलसाप्रोले चाहिँ कस्तो प्रमाण छोड्छ गाउँमा, ल मलसाप्रो आयो है भनेर कसरी थाहा पाउने त्यो बताउन चाहेको छु। यहाँ अलिकति थोरै तल चाहिँ एउटा सानो प्रमाण छोडेर गएछ मलसाप्रालाई। मलसाप्रो आयो भने चाहिँ फेरि मौरी ध्वस्तै पार्छ। हामीले एकदम घरमा कुकुर छ भने चाहिँ खासै फरक पर्दैन, कुकुरले खेदिहाल्छ। भोको हो भने त्यो खासै आउँदैन। कुकुर छैन यदि मौरीको घर छ भने चाहिँ मलसाप्रोले लिमिट्याने बनाएर छोड्छ। गोरु चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर सार्दिएँ मैले। लगभग लगभग यो गोरुले पनि अब राम्रै काम गर्छ, देख्न सक्नुहुन्छ। बलियो छ है गोरु फेरि।
यसलाई हेरौँ त एकचोटि, यता यता ए जाडाले अलिक फुलिएको अवस्था रहेछ। खै यता हेर्ने, यता यता देखाउँ भनौँ। ल ल हेर्नु होला है त गोरु चाहिँ यो माले गोरु छ फेरि। यो चाहिँ हामीसँग जे गर्न नि मान्छे फेरि यता आएर देख्न हुन्छ। गोरु चाहिँ गतिलो छ। कसैलाई मन पर्यो भने चाहिँ कमेन्ट गर्नु होला है। Free home delivery. देख्न हुन्छ हलगोरु साना साना छन् नि। अब चाहिँ मल साप्रोले के काम विनष्ट गरेर त्यो देखाउन चाहन्छु तपाईँहरूलाई। देख्नुहुन्छ घर चाहिँ लडेर यस्तो भइरहेछ। यता त्यता मैले चाहिँ यो डुँडहरू सार्ने काम चाहिँ गरिरहेको छु अहिले। अब यता देख्न सक्नुहुन्छ कोदोहरू लडिरहेको अवस्था छ। यो छेउमा पनि मौरी आउने सम्भावना एकदमै बढी छ। डुँडहरू म यता पनि छाडिरहेको हुन्छु कहिलेकाहीँ चाहिँ। यहाँनिर मल साप्रोले प्रमाण छोडेर गइरहेछ, देख्न सक्नुहुन्छ। अब यहाँनिर यो चाहिँ देख्न सक्नुहुन्छ। ल यो चाहिँ हाम्रोभन्दा तल्लो घरको परेवा आज राति नै उडाएको रहेछ, देख्न सक्नुहुन्छ। मलसाप्रोले यसरी परेवाको प्वाख मात्र राखेर सब सफा पारेर यहाँनिर एउटा परेवा खाएको अवस्था छ। र अर्को पनि यहाँ परतिर बाँसघारीमा छ भन्ने कुरा आएको छ। मलसाप्रोबाट चाहिँ सुरक्षित राख्नुपर्छ, एकदम यो विघ्नष्टै गर्न सक्छ, देख्न सक्नुहुन्छ। यस्तो पखेटा गरेर मलसाप्रो आएको भनेर चाहिँ फेरि हामीले थाहा पाउन सक्छौँ। मलसाप्रो आइसकेपछि अब त्यसलाई किन उ गरिराख्नु, हानि गरिराख्नु, सकेसम्म अब त्यसलाई खेदाउनै पर्छ। खेदाउँदाखेरि चाहिँ गाउँबाट मलसाप्रो भाग्छ साथीहरू, त्यो दिउँसै कुदिरहेको हुन्छ मलसाप्रो चाहिँ। अब यसलाई पनि अब कतै भेटियो भने खेदाइन्छ, खेदाइन्छ। अब मार्न त किन मार्ने, जनावर किन मार्ने, जनावर मारेर को ठुलो हुन्छ र होइन। देख्न सक्नुहुन्छ यसरी परेवा सब सकेछ है मलसाप्राले। तपाईँहरूले पनि बी सेफ है, बी सेफ मलसाप्राले सक्ला मजाले। घरहरू तल घरमुनि छन् भने घरमै छार्नु होला। बारीतिर अब कसरी गर्नु सक्नुहुन्छ तपाईँहरूले आफैले म्यानेज गर्नु होला, नत्र मलसाप्रोले चाहिँ लिमिट यहाँ नै बनाउँछ, देख्न सक्नुहुन्छ। मैले चाहिँ घारा अहिले ल्याउने भनेर कुरा गरेको चाहिँ यहाँनिर है, यस्तो दामी ठाउँ छ। अनि यहाँनिर चाहिँ यस्तो ठाउँ छ, जङ्गल हो यहाँदेखि उँधो पुरै जङ्गल भएपछि चाहिँ अलिकति आउने सम्भावना अलिकति बढी नै हुन्छ जङ्गली मौरीहरू। त्यसैले म त्यो पनि गर्ने नै छु। तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्यो है, एउटा ढुँडमा त मौरी आइयो, अरू पनि आउला, म अपडेट गराउँदै गर्नेछु भन्दै आजको यो भिडियो चाहिँ यति नै भन्न चाहन्छु साथीहरू। सो च्यानलमा नयाँ हुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर यस्तै अर्ग्यानिक भिडियोहरू हेर्न भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर छोटो मिठो कमेन्ट, भिडियो के कस्तो लाग्यो छोटो कमेन्ट गरेर जानु होला भन्न चाहन्छु। केही प्रतिक्रिया केही अब यस्तो चाहिँ बनाउनु, यस्तो चाहिँ बना भनेर दिन सक्नुहुन्छ तपाईँहरूले। So thanks for watching guys.